यमपञ्चकको अन्तिम दिन आज दिदी बहिनीबाट दाजुभाइको दीर्घायुको कामना सहित टीका लगाइँदै। संविधान कार्यान्वयनमा सबै पक्ष जुट्नुपर्ने राष्ट्रपति भण्डारीको भनाई, निर्वाचनका लागि पहल गर्न आग्रह। पाकिस्तानको तटीय क्षेत्रमा ट्याङ्कर विस्फोट हुँदा 10 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। र च्याम्पियन्स लिग फुटबलमा आज राति म्यान्चेस्टर युनाइटेड र बार्सिलोना बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म साजना। समाचार अब विस्तारमा।
यमपञ्चकको अन्तिम दिन आज स्वदेश तथा विदेशमा रहेका हिन्दूहरूले परम्परा अनुसार दिदीबहिनीबाट दाजुभाइको दीर्घायु, सुख तथा समृद्धिको कामनाका साथ भाइटीका लगाइँदैछ। यस वर्ष भाइटीकाको उत्तम साइत बिहान 11:52 रहे पनि दिनभर टीका लगाउन सकिने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई टीका लगाइदिँदा धार्मिक विधि अनुसार मण्डप बनाई अस्त चिरञ्जीवीको साथै यमराज र यमुनाको पूजा गरी कहिल्यै नसुक्ने तेलको घेरा हाली नओइलाउने मखमली, सयपत्री र दुबोको माला लगाइदिएर चिरायुको कामना गर्ने गर्दछन्। पौराणिक मान्यता अनुसार यमुनाले आफ्ना दाजु यमराजलाई यस दिन विशेष सम्मानपूर्वक पूजाआजा सहित भाइटीका लगाएको सम्झनामा यो परम्पराको सुरुवात भएको मानिन्छ। टीकाका साइतका प्रतीक 7वटा 5 रङ प्रयोग गरिनुका साथै दाजुभाइलाई सगुन, मिठाई, फलफुल, ओखर, कटुस, मसला तथा सेलरोटी खुवाउने चलन छ। दिदीबहिनीले टीका लगाइदिएपछि दाजुभाइहरूले पनि आफ्नो गच्छे अनुसार उपहार तथा दक्षिणा दिएर उनीहरूको अटल सौभाग्य, सुख, समृद्धि र चिरायुको कामना गर्ने गर्छन्।
राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान कार्यान्वयनमा सबैको ध्यान केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। भाइटीकाको अवसरमा आफ्ना भाइ देगेन्द्र पाण्डेलाई टीका लगाएपछि शीतल निवासमा संचारकर्मीसँग कुरा गर्दै राष्ट्रपति भण्डारीले समयमै निर्वाचन गराउन सबैले पहल गर्नुपर्ने बताउनुभयो। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरको बालकोट स्थित आफ्नै निवासमा बहिनी विष्णुकुमारी ढकालको हातबाट टीका लगाउनु भएको छ। नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले पनि बहिनी पार्वती भट्टराईको हातबाट टीका लगाउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले भने यो वर्ष पनि भाइटीका लगाउनु भएन।
दाजुभाइ र दिदीबहिनीको प्रेम प्रतीकको रूपमा मनाइने चाड सामा चखेवा आजबाट सुरु भएको छ। तराईका मैथली र थारू समुदायका महिलाहरूले मनाउने यो पर्व आज कार्तिक शुक्ल द्वितीय तिथि अर्थात् भाइटीकाको दिन सुरु भई कार्तिक पूर्णिमामा सम्पन्न हुन्छ। पर्वमा माटाका विभिन्न प्रकारका जनावर, चरा र मानव लगायतका मूर्ति बनाएर पूजापाठ गरिन्छ। काँचो माटोले बनाएका मानव, चरा र जनावर लगायतका मूर्तिलाई सामा र सोही सामालाई आगोमा पकाएमा त्यसलाई चकेवाका रूपमा पूजापाठ गर्ने चलन छ। पर्वको अवधिभर दिदीबहिनीहरूले बेलुकी बेलुकी दाजुभाइको प्रशंसाका साथै आशिष दिने खालका सामा गीत गाउँदै गाउँ घुम्ने गर्छन्। कार्तिक पूर्णिमाका दिन महिलाहरू चौबाटोमा भेला भई पर्वको समापन गर्ने प्रचलन छ।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भोलिदेखि हुने नेपाल भ्रमणका क्रममा राजधानीका मुख्य सडकमा सवारी आवागमन प्रभावित हुने भन्दै वैकल्पिक सडक प्रयोग गर्न ट्राफिक प्रहरीले आग्रह गरेको छ। भारतीय राष्ट्रपतिको आगमनका क्रममा भोलि बिहान 11 बजेदेखि राति 8:30 बजेसम्म राजधानीका अधिकांश क्षेत्रमा निजी तथा सार्वजनिक सवारी सञ्चालनमा रोक लगाइएको छ। ट्राफिक प्रहरीले बिहान 11 बजेदेखि 2 बजेसम्म गौशाला एयरपोर्टदेखि नयाँ बानेश्वर माइतीघर, सिंहदरबार, न्यू रोड गेट, जमल, केशरमहल, लैनचौर लाजिमपाट, पानीपोखरी, नारायण गोपाल चोकमा चल्ने यातायातलाई वैकल्पिक सडक प्रयोग गर्न आग्रह गरेको छ। यस्तै दिउँसो 2 बजेदेखि अपराह्न 3:45 बजेसम्म सो रूटसहित शंखमूल, पुतली सडक, जोरपाटी, सोह्रखुट्टे लगायतका स्थानको सडक प्रभावित हुने ट्राफिक प्रहरीले जनाएको छ। यस्तै साँझ 6 बजेदेखि 8 बजेसम्म पनि सो रूटमा चल्ने सवारी साधनलाई वैकल्पिक रूट भएर चलाउन ट्राफिक प्रहरीले आग्रह गरेको छ। राष्ट्रपति मुखर्जीको भारत भ्रमणको दोस्रो दिन पर्सि बिहान 9 देखि राति 10 बजेसम्म पनि मुख्य सडक प्रभावित हुने प्रहरीले जनाएको छ। शुक्रबार भने बिहान 9 बजेदेखि 11 बजेसम्म बौद्ध, चुचेपाटी, चावाहिल, मित्र पार्क, गौशाला र एयरपोर्ट क्षेत्रको सडक प्रभावित हुने ट्राफिक प्रहरीले जनाएको छ।
मगर समुदायले मनाउने हुर्रा नाच हेर्न गएका दुई किशोरको मोरङको लेटाङ भोगेतेनीमा हत्या भएको छ। गए राति 1 बजेतिर लेटाङ भोगेतेनी नगरपालिका 5मा हुर्रा नाच हेर्न गएका क्रममा विवाद हुँदा खुकुरी प्रहारबाट मोरङ केराबारी 9का 15 वर्षीय दिपेन गुरुङ र सोही ठाउँका 18 वर्षीय सनम गुरुङको हत्या भएको हो। खुकुरी प्रहारबाट गम्भीर घाइते भएका दुवैजनाको उपचारका क्रममा विराटनगर स्थित नोबेल अस्पतालमा आज बिहान 3:30 बजेतिर मृत्यु भएको इलाका प्रहरी कार्यालय लेटाङका प्रहरी निरीक्षक गणेशमान श्रेष्ठले जानकारी दिनुभयो।
दाङमा भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। घोराहीबाट डरुवातर्फ जाँदै गरेको रा 1 ख 315 नम्बरको बसको ठक्करबाट त्रिपुर नगरपालिका कर्मटुवाकी 5 वर्षीय बालिका सुधा पाण्डेको मृत्यु भएको हो। यस्तै घोराही तुलसीपुर सड़क खण्ड अन्तर्गत बेलझुन्डीमा बा 2 ख 5903 नम्बरको माइक्रोबसले ठक्कर दिँदा मानपुर झिगै निवासी 40 वर्षीय दीपक बुढाथोकीको मृत्यु भएको छ। दुवै सवारी साधन र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैबीच बाँकेको बनकटुवा 7 रंगिला चोकमा माइक्रोको ठक्करबाट साइकलमा सवार कोहलपुर 10 की 18 वर्षीय रचना शाहीको मृत्यु भएको छ। एकजना घाइते भएका छन्। माइक्रोको ठक्करबाट गम्भीर घाइते भएकी शाहीको उपचारको क्रममा मेडिकल कलेज कोहलपुरमा मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका सोही ठाउँका सन्देश कुँवरलाई थप उपचारका लागि भारतको लखनऊ लगिएको छ। ठक्कर दिने सवारी साधनका चालक फरार रहेकोले खोजी भइरहेको बाँके प्रहरीले जनाएको छ। यस्तै बाराको गढीमाई 16 स्थित 8 किलोमा आज ट्र्याक्टरले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार सशस्त्र प्रहरीका एक कर्मचारीको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका मोटरसाइकल चालक सशस्त्र प्रहरी बेस क्याम्प फलगवाका महोत्तरीकामा कार्यरत जवान विनय बाबु बस्नेतको मृत्यु भएको प्रहरीले जनाएको छ। बस्नेतको उपचारका क्रममा वीरगञ्ज नेशनल मेडिकल कलेजमा मृत्यु भएको हो।
दिदी बहिनी नभएका र विभिन्न कारणले दिदी बहिनीको हातको टीका लगाउन नपाएकाहरूको साझा दिदी अञ्जली मास्केले यो वर्ष पनि करिब 200 जनालाई भाइटीका लगाइदिनु भएको छ। मास्केले भूकम्पले भत्काएको राजधानी स्थित काष्ठमण्डपको भग्नावशेषमा पाल टाँगेर दिउँसो 1 बजेबाट 3 घण्टा सामूहिक टीका लगाइदिनु भएको हो। मास्केका हातबाट टीका लगाउन नेपाली सहित विदेशीको समेत सहभागिता थियो। उहाँले धार्मिक विधि अनुसार मण्डप बनाई अष्ट चिरञ्जीवीको पूजा गरी विधिपूर्वक टीका लगाई आशीर्वाद दिनुभयो। विक्रमसम्मत 2055 देखि मास्के र उहाँकी दिदी रेणु मास्के प्रधान मिली सामूहिक भाइटीका लगाउँदै आउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुनसरीको इटहरी उपमहानगरपालिका 24 तरहरा चोकमा आज बिहान गोली चल्दा दुई युवक घाइते भएका छन्। तरहरा चोक स्थित भोजपुरे होटलमा संखुवासभाको खाँदबारी बस्ने रविन्द्र थापाले गोली चलाउँदा होटल सञ्चालक गंगामान राई र धनकुटाको चनुवा बस्ने तोण पौडेल घाइते भएका हुन्। घाइते राई र पौडेलको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। घटनास्थलबाट 4वटा गोलीको खोका समेत बरामद भएको प्रहरीले जनाएको छ। जुवातास खेल्ने क्रममा विवाद भएपछि गोली चलेको हुन सक्ने प्रहरीको अनुमान छ। गोली चलाउने थापा फरार रहेको प्रहरी नायब उपरीक्षक नरेश राज सुवेदीले बताउनुभयो।
सङ्खुवासभामा आज बिहान भएको आगलागीमा 7 घर पूर्ण रूपमा जलेर नष्ट भएका छन्। मादी नगरपालिका 3 मूल खर्क स्थित मोहनमणि दाहाल र भुवन प्रसाद जिमीको घरबाट सल्केको आगोले उनीहरूको सहित 7 घर र ती घरमा रहेका पसल पूर्ण रूपमा नष्ट हुँदा 5 करोड बढीको धनमाल नष्ट भएको प्रहरीले जनाएको छ। रोटी पकाउन प्रयोग गरिएको दाउराबाट राति 1:30 बजेतिर आगलागी सुरु भएको थियो। आगलागीबाट नरेन्द्र गुरुङ, कुलबहादुर जिमी, सुरेश जिमी, दीपक जिमी र रामबहादुर जिमीको घर र घरमा रहेका पसल पूर्ण रूपमा नष्ट भएका छन्। प्रहरी र स्थानीयको सहयोगमा आगो बिहान 5:15 बजे निभाइएको हाम्रा सहकर्मीले जनाएका छन्।
कार्तिक पहिलो सातादेखि मौसम सुधारिएसँगै सुनसरीको कोशी टप्पुमा पाहुना चरा बाक्लिएका छन्। मौसममा सुधार आएपछि आकाश खुलेसँगै पाहुना चरा बाक्लिएका हुन्। चरा अवलोकनका लागि पर्यटकले होटल बुकिङ गर्न थालेको स्थानीय होटल व्यवसायीले बताएका छन्। कोशी टप्पु वन्यजन्तु आरक्षलाई मुलुककै सबैभन्दा धेरै 502 प्रजातिका चराको वासस्थान मानिन्छ। सजिलो वासस्थान र आहाराको समस्या नभएकाले चराहरूको रोजाई कोशी टप्पु बन्ने गरेको विज्ञको भनाइ छ। पंक्षीविद डाक्टर हेमसागर बराल आकाश खुलेपछि चरा आगमन सुरु भएको बताउनुहुन्छ। बसाई सर्ने चराहरूलाई मौसमले असर गर्ने भएकाले अघिल्लो वर्षको तुलनामा यो वर्ष केही ढिलो गरी चराहरू आएको उहाँले बताउनुभयो।
कान्तिपुर डायरीमा अब रामेछाप डायरीको पालो।
नेपाल रेडक्रस सोसाइटीले जिल्लामा विद्युत सेवा नपुगेका गाविसहरूमा सोलर प्यानल वितरण गरेको छ। शाखाका मन्त्री जयप्रकाश श्रेष्ठका अनुसार मजुवा, भिरपानी, दुरागाउँ, पिङखुरी, माकादुम र राकाथुम गाविसमा सोलर प्यानल वितरण गरिएको हो। ती गाविसहरूमा 3690 थान सोलर प्यानल र 980 थान धुवारहित फलामी चुलो वितरण गरिएको छ। चुलो भने भिरपानी र मजुवा गाविसमा मात्र वितरण गरिएको हो। भूकम्प पीडितहरूका लागि उज्यालो कार्यक्रम अन्तर्गत उक्त सोलर प्यानल र चुलो वितरण गरिएको रेडक्रस जिल्ला शाखा रामेछापले जनाएको छ। रामेछापमा भूकम्प पीडितले धमाधम घर निर्माणका लागि पहिलो किस्ता रकम निकालिरहेका छन्, तर उक्त रकमले कस्तो घर बनाउन सुरु गर्ने भन्ने कुरा पीडितलाई अझै जानकारी छैन। फुलासी 3 का वीरबहादुर भुजेलले भन्नुभयो, कस्तो घर बनाउनु नि? 11 जनाको परिवारलाई पुग्ने गरी ढुङ्गा माटोको जोडाइमा 3 तला घर बनाउने सोचाइमा छु। सुरक्षित घर कस्तो हो र कुन घर बनाउन नपाइने भन्ने कुराको जानकारी पीडितहरूलाई अझै भएको छैन। भूकम्प प्रतिरोधी घर बनाउनका लागि गाउँमा डकर्मीलाई तालिम उपलब्ध गराइएको छैन। गाउँमा पुगेका इन्जिनियर ओभरसियरहरूले भूकम्प आइहाल्दा कम क्षति हुने खालका घर निर्माण गर्नका लागि अहिलेसम्म स्थानीयलाई प्रशिक्षित गरेकै छैनन्। सुकाजोर सुकेको 10 वर्षपछि फेरि सुसाएको छ। सुकाजोर रसाए पनि वरिपरिका बाँझो जग्गाले गिज्याइरहेका छन्। खोलाको पानीले जग्गामा सिँचाइ हुन पाएको छैन। सुकाजोरमा 10 वर्ष अघि यसै गरी सङ्लो पानी सुसाउँथ्यो। वरिपरि बगर खेतमा पहेँले धान जुन्थे। बाल्यखर्काको बद्री न्याय भन्नुहुन्छ, रणजोर खोलाको पानी लाग्ने खेतभन्दा राम्रो झर्रा धान स्थानीय किसानले उक्त खेतबाट उत्पादन गर्थे। झन्डै 10 वर्षपछि ढिला गरी पानी निस्कियो। असार साउनमै मूल फुटेको भए अन्यत्रबाट बिउ बेजो गरेर भए पनि स्थानीयले सुकाजोरको बगरमा धान झुलाउँथे, उहाँले भन्नुभयो। प्रहरीले तास जुवा खेल्नलाई नछाड्ने भन्दै माइकिङ र गस्ती बढाएपछि रामेछापमा यो वर्ष तास जुवा निश्चित बनेको छ। अघिल्ला वर्षका तिहारहरूमा रामेछापमा लाखौंको जुवा हुने गरेको थियो। यो वर्ष जुवा ठप्प नै भएको स्थानीय बताउँछन्। सदरमुकाम र आसपासका क्षेत्रमा फाटफुट्ट तास खेल्ने भए पनि खाल सञ्चालन गर्नेले उक्त व्यवसाय छाडेका छन्। सानी मधौ, मुगिटार जस्ता नजिकका बस्तीहरूमा पनि तास जुवा बन्द भएको छ। हवस् त, आजलाई रामेछाप डायरी यति नै। टिका भट्टलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले हालसम्म 3315 मेगावाट विद्युत उत्पादनका लागि 119 कम्पनीलाई लाइसेन्स वितरण गरेको जनाएको छ। सार्वजनिक र निजी लगानीमा निर्माण हुन लागेका आयोजना मध्ये सबैभन्दा ठूलो माथिल्लो तामाकोशी रहेको ऊर्जा मन्त्रालयले जनाएको छ। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी सहित कुल 2200 मेगावाट क्षमताका आयोजना निर्माणाधीन अवस्थामा छन्। हालसम्म जलविद्युतबाट मात्र 850 मेगावाट बिजुली उत्पादन भइरहेको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई जलविद्युतमा लगानी गर्ने सीमा बढाएपछि लगानी बढेको ऊर्जा मन्त्रालयले जनाएको छ।
बाँकेमा चालु आर्थिक वर्षको 3 महिनामा 179 उद्योग दर्ता भएका छन्। साउन, भदौ र असोजमा ती उद्योग दर्ता भएको घरेलु तथा साना उद्योग कार्यालय बाँकेका प्रमुख कमल प्रसाद घिमिरेले जानकारी दिनुभयो। दर्ता भएका उद्योगमा ऊर्जा, होटल, रेस्टुरेन्ट, पर्यटन र सेवातर्फका रहेका छन्। आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढेसँगै होटल र रेस्टुरेन्ट खुल्ने क्रम बढ्दो अवस्थामा रहेको बताइएको छ। उद्योग दर्ताबाट 50,63,000 रुपैयाँ राजस्व सङ्कलन भएको थियो। पछिल्लो समय बाँकेमा कृषि तथा वन सम्बन्धी उद्योग दर्ता हुने क्रम बढेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानको तटीय क्षेत्र गद्दानीमा तेलको ट्याङ्कर विस्फोट हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ, 50 भन्दा बढी घाइते भएका छन्। विस्फोट पानी जहाज छुट्ने स्थान नजिकै भएकाले त्यहाँ काम गर्ने मजदुरको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जहाजमा आगलागी भएकाले धेरै कामदार फसेको हुन सक्ने ट्रेड युनियन पाकिस्तानका अधिकारीहरूले बताएका छन्। विस्फोटको कारण भने हालसम्म खुलेको छैन।
काश्मीरी सीमा क्षेत्रमा भारत र पाकिस्तान सेनाबीच भएको झडपमा 13 जनाको मृत्यु भएको छ। दुवै मुलुकका सुरक्षा अधिकारीबीच भएको हमलामा उनीहरूको मृत्यु भएको भारतीय समाचार संस्थालाई उद्धृत गर्दै बेलायती समाचार एजेन्सी रोयटर्सले जनाएको छ। भारत प्रसारित क्षेत्र कश्मीरको विषयलाई लिएर पछिल्लो समय दुवै मुलुकबीच तनाव उत्पन्न भएको छ। यद्यपि मारिने कुन देशका नागरिक हुन् भन्ने खुलेको छैन। हिमालय क्षेत्र कश्मीरलाई लिएर चर्किएको विवादमा गत सेप्टेम्बरमा पाकिस्तानी सैनिकले गरेको हमलामा 19 जना भारतीय सैनिकको मृत्यु भएको थियो। दुवै मुलुकले सन् 2003मा भएको सङ्घर्ष विराम उल्लङ्घन गरेको र एक अर्कामाथि आरोप लगाउँदै आएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपाली राष्ट्रिय फुटबल टीमका मुख्य प्रशिक्षक ग्यातुकी कोजीले नेपालको लक्ष्य एएफसी सोलिडारिटी कपको उपाधि जित्ने रहेको बताएका छन्। मलेसियाको कुन्चिङमा भोलि सुरु हुने प्रतियोगिताको संयुक्त पत्रकार सम्मेलनमा बोल्दै प्रशिक्षक कोजीले उपाधि जित्नेमा आफूहरू आशावादी रहेको बताए। पछिल्ला 8 महिनामा मात्र 2 अन्तर्राष्ट्रिय म्याच खेले पनि लामो समयको तयारीले नेपाली टीम प्रतियोगिताको दावेदार रहेको कोजीको भनाइ थियो। नेपाली टीम सम्हालेपछि पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी प्रशिक्षक कोजीले प्रतियोगितालाई लिएर आफू उत्सुक र थोरै दबावमा रहेको स्वीकार गरे। नेपाल रहेको समूह एमा रहेका पाकिस्तान र बंगलादेशले अन्तिम समयमा आएर प्रतियोगिताबाट हात झिकेपछि सेमिफाइनलमा पुग्न केही सहज हुने उनको भनाइ छ। नेपालले आगामी 20 गते इस्ट लिस्ट विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपालले 23 गते समूह चरणको दोस्रो खेल ब्रुनाईसँग खेल्नेछ।
च्याम्पियन्स लिग फुटबलमा आज राति इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले घरेलु मैदानमा इतिहाद स्टेडियममा स्पेनिस क्लब बार्सिलोनासँगै प्रतिस्पर्धा गर्दैछ। पहिलो लेग अन्तर्गत बार्साको घरेलु मैदान न्यू क्याम्पमा 4-0ले पराजित म्यान्चेस्टर सिटीले आफ्नो घरेलु मैदानमा हुने खेललाई समूह चरणको निर्णायक मानेको छ। सिटीका प्रशिक्षक पेप गुआर्दियोलाले समूह चरणको शीर्ष स्थानमा उक्लिन बार्सिलोना विरुद्धको खेल फाइनल सरह हुने बताएका छन्। बार्सिलोना विरुद्धको खेलमा सिटीले मुख्य स्ट्राइकर सर्जियो अग्युरोलाई प्लेइङ सेटमा उतार्नेछ। बार्सा विरुद्धको पहिलो लेगमा सिटीले मुख्य फरवार्डमा केभिन डी ब्रोइन राख्दै अग्युरोलाई वैकल्पिक खेलाडीका रूपमा मैदान उतारेको थियो।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा स्टक सिटीले स्वान्सीलाई 3-1 गोल अन्तरले पराजित गरेको छ। रेलिगेसन जोनबाट माथि उठ्न संघर्षरत दुवै टोली बीचको भिडन्तमा स्टक सिटीले बाजी मारेको हो। म्यान्चेस्टर सिटीका पूर्व खेलाडी बोनीको 2 गोलको सहयोगमा स्टक सिटीले लगातार 3मा जित निकाल्न सफल भयो। तेस्रो मिनेटमै आइभरी कोस्टका बोनीले घरेलु मैदानमा स्टकलाई अग्रता दिलाए। त्यसको 5 मिनेट पछि स्वान्सी रोटलीको गोल मार्फत खेलमा फर्कियो। 55औं मिनेटमा आत्मघाती गोल उपहार पाएको स्टकका लागि 73औं मिनेटमा बोनीले व्यक्तिगत दोस्रो गोल गर्दै क्लबको जित सुनिश्चित गरे। जितपछि स्टक 10 खेलबाट 11 अङ्क जोड्दै तालिकाको 12औं स्थानमा उक्लिएको छ। स्वान्सी 5 अङ्क जोड्दै तालिकाको पुछारदेखि दोस्रोमा छ।
विश्वकप विजेता प्रशिक्षक जोचिम लेउले जर्मनीसँगको सम्झौता नवीकरण गरेका छन्। ब्राजिलमा भएको पछिल्लो विश्वकप फुटबलमा जर्मनीलाई उपाधि दिलाएका प्रशिक्षक लेउले सन् 2020 सम्म सम्झौता नवीकरण गरेका छन्। आगामी विश्वकप र युरोकप प्रतियोगितालाई मध्यनजर गर्दै जर्मन फुटबल संघले प्रशिक्षक लेउसँगको सम्झौता नवीकरण गरेको जनाएको छ। सम्झौतापछि प्रशिक्षक लेउले सन् 2018मा रसियामा हुने विश्वकप र 2020को युरोपियन च्याम्पियनसिपको उपाधि आफ्नो लक्ष्य हुने बताएका छन्। सम्झौतापछि 56 वर्षीय प्रशिक्षक लेउले वार्षिक 40 लाख युरो पाउनेछन्।
जाँदा जाँदै मुख्य प्रसंग पुनः एकपटक। यमपञ्चकको अन्तिम दिन आज दिदीबहिनीबाट दाजुभाइको दीर्घायुको कामनासहित टीका लगाइँदै संविधान कार्यान्वयनमा सबै पक्ष जुट्नुपर्ने राष्ट्रपति भण्डारीको भनाई, निर्वाचनका लागि पहल गर्न आग्रह। पाकिस्तानको तटीय क्षेत्रमा ट्याङ्कर विस्फोट हुँदा 10 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। र च्याम्पियन्स लिग फुटबलमा आज राति म्यान्चेस्टर युनाइटेड र बार्सिलोना बीच प्रतिस्पर्धा हुँदै। हवस् त, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। तबसम्मका लागि सुरज र म साजना बिदा हुन्छौँ। नमस्कार।